सिन्धु विकास ब्याङ्क चाहिँ टप एरियामा गएर चाहिँ लामो कन्सल्टेसन गरेर साइडवाइज प्याटर्न बनाएर चाहिँ बसिरहेको छ। र टेक्निकल्ली यदि हामीले भन्छौँ भने यो जुन लामो कन्सल्टेसन छ र यदि यसको यो एरियाभन्दा यदि तल क्लोजिङ गर्छ बजारले आगामी दिनमा भने चाहिँ यसमा चाहिँ केही स्टप लसहरू चाहिँ हिट हुन्छ भने स्टप लस चाहिँ लगाउनु पर्ने हुनसक्छ। चार्ट प्याटर्नको बेसिसमा टेक्निकल्ली भन्नुपर्दाखेरिमा टपमा गएर चाहिँ यसमा चाहिँ साइडवाइज प्याटर्न भएर चाहिँ मार्केट बसेको छ र यो बस्दाखेरिमा चाहिँ भोल्युममा एकदमै वृद्धि देखिन्छ कारोबार रकममा। यहाँ चाहिँ ठुलो लगानीकर्ताले चाहिँ सेयर चाहिँ सानोलाई भिराइरहेको हो कि जस्तो चाहिँ देखिन्छ। यसलाई चाहिँ सरसर्ती टेक्निकल्ली हेर्दाखेरिमा पनि यसले चाहिँ जति एउटा चाहिँ बुलिस प्याटर्नको टार्गेटहरू हुनुपर्ने हुन्थ्यो, नर्मली बुलिस उसमा हामीले टार्गेटहरू हेर्छौँ भने यसले चाहिँ लगभग दिइ नै सकेको छ। 2.6 भन्दा पनि माथिको टार्गेटहरू चाहिँ यसले दिइसकेको भएर मलाई लाग्छ यसमा चाहिँ केही अलिकति रिस्क म्यानेजमेन्टलाई पनि बढी चाहिँ फोकस गर्नुपर्ने हुने जस्तो चाहिँ लाग्छ अहिलेको सिनारी हेर्दा, किनकि यसमा धेरै साइडवेज प्याटर्न छ र यो साइडवेज प्याटर्नको चाहिँ भन्दा तल कारोबार गर्छ भने चाहिँ तपाईँहरूले चाहिँ स्टप लस चाहिँ हिट गर्नुपर्ने हुन्छ है त यसमा। र अझ फर्दर कन्फर्म भएर गर्नुहुन्छ भने चाहिँ यो चाहिँ ट्रेन्ड लाइनको चाहिँ ब्रेकडाउन भएपछि पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ ट्रेन्ड लाइनको आसपास छ, यदि यसले चाहिँ यो स्विङ अर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्छ भने चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ स्टप लस लगाएर चाहिँ रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ खास बायर भन्दा नि यसमा चाहिँ मल्टिपल टाइम सेलरहरूकै जित भइरहेको जस्तो चाहिँ देखिन्छ। अहिले चाहिँ हेर्नुहुन्छ भने बजार साइडवेज छ, तर एमएसिडीमा पनि कन्टिन्यू नयाँ सेलिङ सिग्नलहरू चाहिँ आइरहेको छ। 50 दिनको मुभिङ एभरेजभन्दा तल तल कारोबार भइरहेको छ। यो ट्रेन्डिङ हुँदाखेरिमा चाहिँ जहिले पनि 50 दिनको मुभिङ एभरेजको आसपास आएपछि बजार फर्किने गर्थ्यो, तर अहिले चाहिँ यसमा साइडवेज बसेर मुभिङ एभरेजभन्दा तल कारोबार चाहिँ भइरहेको चाहिँ हामी देख्न सक्छौँ। र मन्थलीमा पनि एकचोटि हेर्छौँ भने मन्थलीमा यो चाहिँ एकदम हाई भोल्युम क्यान्डल थियो। योभन्दा अगाडिको महिनामा पनि हाम्रो चाहिँ सुटिङ स्टार क्यान्डल एउटा रिभर्सल क्यान्डलस्टिक प्याटर्न बनेको थियो र लगभग भोलि एक दिन मात्र बजार कारोबार हुनेछ र यो महिना चाहिँ योभन्दा तलै क्लोजिङ बजारले गरिरहेको भएर अलिकति यो सेक्टरमा चाहिँ यो स्टकमा चाहिँ अलिकति रिस्कहरू बढेको हो कि यसमा चाहिँ स्टप लसहरू पो गर्नुपर्ने हो कि जस्तो चाहिँ देखिन्छ।